यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानवस्ति तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितशुक्लाम्बरा मल्लिकामालालङ्कृतकुण्डला प्रवीर सन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे तस्य प्रसादाख्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। सप्तमो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ। तहाँ उपरान्त कन्यादानको दिन भयो र महादेव आउनन् भनी विष्णु दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापति पनि सम्पूर्ण सामग्री तयार गरी यज्ञ गराई विभिन्न विधि गरिसकी कन्यादान दिन तयार भए। महादेवले विष भाङ धतुरो खाई मातिकन दक्ष प्रजापतिका घर जान बिर्सेरहे। तब विष्णुले महादेव भने आउनु भएनन्, कन्यादानको बेला भयो, मेरा हातमा थापौँ भनी महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चित्त आकुल गरिरहे। तहाँ उपरान्त महादेव कन्यादान दिने दिन आज हो, विष्णु गए हुन्, बेला पनि भयो अब भनी सम्झेर वृद्ध सन्यासीको रूप भई चाँडै दक्षका घरमा खडा भई, हे विष्णु, हे दक्ष प्रजापति, म टाढादेखि आएँ, भोक लागिरहेछ, मलाई भिक्षा नदिई कन्या लिए पनि दिए पनि श्राप गरौँला भनी भने। यति सन्यासी रूप भएका महादेवबाट आज्ञा भएपछि विष्णुले भने, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसक्ने बित्तिकै तिमीलाई भिक्षा दिउँला, अहिले म भएका ठाउँमा आइबस भनी आफू बसेको सिंहासनमा बसाए। महादेव कस्तो बेलामा आइपुग्नुभयो भने बिरणीले सुनका कमण्डुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन लागेको यस्ता बेलामा पुग्न गएर विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिए। त्यो देखि दक्ष प्रजापतिले बडो विषाद गरी, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परी भने। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवीको हात महादेवका हातमा पारिदिई अब म जान्छु भनी सन्यासी रूप महादेव छेउ बिदा भई विष्णु वैकुण्ठ गए। विष्णु गएपछि दक्ष प्रजापतिले सती देवी छेउ भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यस्तो भयो, वृद्ध सन्यासी स्वामी पाइस्, तैपनि सन्देह नगर, हामी छौँ, तँलाई हामी पालौँला, अहिले त्यसैसँग जा। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बिहान बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवीले धिक्कार रहेछु भनी बडो विषाद गरी रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, अब रोई के गरौँ, यस कस्तै भए पनि बाबा महतारीले दिएका मेरा स्वामी पनि यिनै हुन् भनी धैर्य गरिन्। तहाँपछि सन्यासी रूप महादेवले सतीदेवी छेउ आज्ञा गरे, हे स्त्री, अब यहाँ बसी के गर्नु, आफ्ना घर जाऊ, तिम्रा बाबा महतारी छेउ बिदा हौ। यति आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हस् भनी दक्ष प्रजापति र बिरणी भए ठाउँ गई, हे पिता माता, म जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरणीले बहुतै धैर्य गरी जा भनी बिदा दिए। र सतीदेवीले प्रणाम गरी बिदा भई सन्यासी रूप महादेवका अगाडि लागि भइन्। बाटामा जाँदा सन्यासी रूप महादेव आज्ञा गर्दछन्, हे सुन्दरी, कहिले घरदेखि ननिस्केकी, सुखमा रहेकी, यस्ती कोमल भएकी तिमीलाई परिश्रम होला, सुस्त सुस्त हिँड भनी आज्ञा गरेको सुनि सतीदेवी भन्थिन्, हे स्वामी, म त हिँड्न सकुली, हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त सुस्त हिँडिबक्सिनुहोस् भनी यस्तै तरहले अनेक अनेक कुरा गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यी वृद्धावस्था भएका म यस्ती युवती, मेरा स्वामीलाई कसैले केही गरी मलाई हरी लैजानन् कि भनी मनमा साह्रै चिन्तन गरी एकछिन पनि नछाडी पछि लागि गइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप श्री महादेवले सतीदेवीको चरित्र हेर्न निमित्त कैलाश पर्वतका टाकुरामा एक खरले तुल्याएको घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भनिदिए देखाए। फेरि भित्र जाऊ, भोक लाग्यो हो, केही खाऊ, मलाई परिश्रम भयो, एकछिन शुद्ध छु भनी विष भाङ धतुरो खाई बाहिर सुते। सतीदेवीले त्यो खरको घरदेखि आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झी त्यस्ता सुवर्णका घरमा बसेकी मलाई आज यस्ता खरको घरमा बस्नु पर्यो भनी बहुतै विषाद गरी आँखादेखि आँसु खसाले। फेरि मेरा कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाई पछ्यौराको छेउले आँसु पुछी घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यो देखि कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लाइन्। फेरि स्वामी जागा हुनन्, के खान दिउँला भनी खानेकुरा हेर्न गइन्, केही पाइनन् र चित्त आकुल गरी सन्यासी रूप श्री महादेवको छेउ महादेव सुतेका ठाउँमा आई गोडा मुनि बसिरहिन्। तब 4 दिन भएपछि महादेव जागा भइबक्स्यो र सतीदेवीको मुख हेरी, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफू भित्र सुतिस्, त्यसो गरिस् तापनि मलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइनस् भनी, तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइनस् भनी नाना तरहले रिसाउन लागेको देखि सतीदेवीले हँस्याइलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी, हे स्वामी, हजुरलाई साह्रै निद्रा परेको देखि जागा गराउन सकिनँ, सुतेकी पनि छैन, यहाँ आई बसिरहेकी छु।
तँलाई खानु पर्दैन भने।
मैले त भण्डारमा जे भए
कस्तो मिलायो त, कति असल मान्छेको पहिचान ल्याएको थियो।
अनि मैले त
भण्डारमा के थियो र खानु बिचरा।
भण्डारमा जे भएको मिठाई इत्यादि खाएँ,
सुखबानी सफ बोल्ने व्यवहार गर्ने भन्ने भने उदाहरण दिए क्या।
मैले त भण्डारमा जे भएको मिठाई इत्यादि खाएँ, आफू के खानुहुन्छ भनी भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लाइरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाइ होली भनी करुणामूर्ति सन्यासी
विवेक आई करुणा आई।
रूप महादेवलाई अति करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्याती भित्र गई हेर भनेर फेरि सतीदेवी भन्छन्, हे स्वामी, भएको घर नासी नभएको हेर्न कहाँ जाउँ, फेरि बनाउनु परे हजुर वृद्ध अवस्था भएको, म स्त्री जाति को बनाइदेला। यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठी खरको भित्तामा लात्तले हानी मिल्काएर कैलाशको दर्शन दिए। मणि माणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको यस त्यस्तो घरदेखि सतीदेवी खुसी भई मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसको होला भनी ठानिन्। र सन्यासी रूप महादेवले के ल खाउ खाउ।
मैले बनाएको।
र सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा डाकी लगे। हे स्त्री, चोकका माझमा गाईका गोबरले मण्डलकार गरी पोतिदेऊ भनी भने र सतीदेवीले हस् भनी पोतिदिन्। सन्यासी रूप महादेवले पोतेको ठाउँमा गई निर्मल स्फटिकका जस्तो वर्ण भई विश्वभर मूर्ति दर्शन दिँदा भए। तब सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षका आँसु बहाई म धन्य रहेछु, जगदीश्वरमा श्री महादेव स्वामी पाएँ भनी फुलको माला गलामा पहिराई 3 फेरा परिक्रमा गरिन् र तहाँ उपरान्त ती दुवै शिवशक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री सतानी परमेश्वर्या व्रतकथायां पार्वती पतिगृह गमनम नाम सप्तमो अध्यायः।